ढाडे पो रहेछ गुट्टी त। ढाडे पो रहेछ गुट्टी त। पहिला हामी यसरी हिँड्थ्यौँ होइन, गाउँथ्यौँ सानोमा। हाम्रो स्कुल जाने बाटो पनि यो गाइज पहिलाको ल। सानोमा धुलो कति खेल्थ्यौँ होइन यो बाटो, तर यो बाटो त्यति बेला रोड थिएन नि त, ठाडो बाटो थियो होइन। आम्मामा, ठाडो बाटो थियो पुरै, यताबाट पनि उतापट्टि थियो होइन। अनि हामी उस्तै उस्तै हुन्थ्यौँ, 12-15 जना हुन्थ्यौँ गाउँबाट घर मेलामा। अनि एकपल्ट चाहिँ नबिर्सिने पल, एकपल्ट चाहिँ साथी टक्कसँगले। त्यसपछि के भयो भनेदेखि नि, बर्खा टाइममा थियो, अनि हामी बोर्डिङ झऱ्यौँ, बोर्डिङ ए मतलब सरी, हामी कहाँ बोर्डिङ पढ्नु पाउनु, हामी स्कुल झऱ्यौँ होइन। स्कुल झरेको अनि पुरै त्यहाँ एउटा चाहिँ के छ, ओह्रालो ओह्रालो बाटो थियो क्या, अनि अलिक ठुलै थियो बाटो चाहिँ। अनि त्यहाँबाट के भएछ भनेदेखि पुरै लेउ लागेको थियो क्या, लेउ लागेको थियो। लेउ लागेको ठाउँमा चाहिँ के गरेछ भने एउटा उपद्र्याले, कुन चाहिँ उपद्र्या होइन, एउटा उपद्र्याले चाहिँ दिशा गरेर टक्कसँगले त्यो हाम्रो गाउँतिर चाहिँ यो भट्टीको पात भनिन्छ, ठुलो ठुल्ठुलो पात हुन्छ होइन, भट्टीको पात हुन्छ, दिशा गरेर टक्क छोपेर राखेको चाहिँ गाइस। तपाईँलाई यो पुरा बनायो भन्नु होला होइन, रियलको घटना। टक्क दिशा छोपेर चाहिँ टक्कसँगले राख्दैछ भट्टीको पातले होइन, भट्टीको पातले दिशा छोपेर राखेपछि अब हामी हाम्रो गाउँमा चाहिँ दुईजनाले दुई दाजुभाइ चाहिँ एकदम मिल्थ्यो, जहाँ गए पनि जति बेला पनि सँगसँगै हिँड्ने होइन, एकदम मिल्ने होइन। अहिले एकअर्काले कसैले रिसाइदियो भने पनि भाइलाई रिसायो भने दाइ जाइ लाग्ने, दाइलाई रिसायो भने भाइ जाइ लाग्ने, ठिक। अनि हुन्छ दाजुभाइ भने त्यस्तो हुनुपर्छ होइन। के भयो भने नि टक्क हिँडेको, भाइ अघि हिँडिरहेको थियो होइन, भाइ अघि हिँडिरहेको थियो, स्कुलमा अलिक ढिलो भएको थियो। अनि यसो लेउमा चिप्लिन्छ भनेर चाहिँ त्यो पात पनि टक्क टेकेर चाहिँ भाइ अघि कुदिरहेको थियो, प्लित्त चिप्लेर चाहिँ त्यो दिशामा रहेछ मुनि के थाहा, दिशामा चिप्लेर भाइ फुत्तै उत्तना परेर त्यो पुरै पहाडीपट्टि प्यान्टभरि सर्टभरि पुरै दिशै दिशा भयो। भाइ रुनु थाल्यो होइन, भाइ रुनु थालिसकेपछि त्यहाँबाट त दाइले पुर्नु थालेको थियो, दाइले भाइको झारभुँडी कपडाभुँडी होइन त्यो हुन्छ नि दिशा, दिशा देखेर भाइ दाइ पनि गुवा गरेर रुँदै क्या गाइस। गाइस आफ्नो जिउमा त लागेन होइन, भाइको जिउमा लागेको, दाइ पनि गुवा गरेर रुँदै फर्केको थियो क्या। त्यो चाहिँ कहिले पनि पल चाहिँ कहिले पनि बिर्सिँदैन गाइस। अब हामी चाहिँ अब हिँडिहाल्यो होइन, हामीलाई चाहिँ अब हाँस उठ्यो, मुर्छा भयो हामी हाँसेन। उसको नर्को जिउमा त पुरै अब दिशै दिशा छ, अब स्कुल हिँडेको मान्छे अनि अब ड्रेसभरि नै दिशा लाग्यो त के भन्दा रुनु पऱ्यो भने होइन। हुन त हामी पनि रुन्थ्यौँ होला, हामी पनि पऱ्यो हामी पनि रुन्थ्यौँ होला, तर भाइलाई त्यस्तो लागेको, भाइलाई लागेको देखेर दाइ पनि त्यसरी रुँदै फर्केको थियो गाइस। क्या गाइस, त्यो यसो हजुरहरूलाई के भन्छ यसलाई अब सेयर गरे भनौँ न होइन गाइस। ल अब अहिले चाहिँ म चाहिँ यो ल अब आधी बाटो नै आइसकेँ ल हेर्नु। अब त गर्मी पनि भयो होइन, बाटो बाटो हिँड्ने नि त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। अर्कोभन्दा पनि हजुरले भिडियो हेर्नु भएको छ, सब्सक्राइबर गर्नु भएको छ भने, सब्सक्राइब गर्नु भएको छ भने चाहिँ सेयर गर्नु चाहिँ नभुल्नु होला है। कमेन्ट भने त्यति हो, सेयर गर्नु चाहिँ नभुल्नु होला, अवश्य सेयर गर्नु होला, तपाईँहरूको साथीहरूलाई पुर्याइदिनु होला यो भिडियो होइन, कस्तो लाग्छ हेरेर इन्जोय गर्नु होला। पानी पऱ्यो या हो, सर्नु पर्छ त, के हो कुरो। ढाडे पो रहेछ गुट्टी त। आइज त भयो।